पुराना, नयाँ, खराब सबैलाई छुट्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो अध्ययन र समाज बुझ्ने क्रममा त्यो ज्ञान भनौँ, त्यो एउटा चाहिँ ह्युमिलिटी भनौँ, त्यो हामीले ग्रहण गर्न सकेनौँ भने अहिलेको जेनजीहरू पनि धेरै राम्रो नेता बन्न सक्दैनन् भन्ने मेरो निष्कर्ष हो। KP Oli was once a Gen Z leader. He was actually in prison. He was in prison at the age of 22, होइन? 14 वर्ष जेल बस्नु भएको छ उहाँ। अहिलेको फुर्ती फार्ती यताउता त्यो सबै जेलमा गरेको स्व अध्ययनको आडम्बरको भरमा हो, होइन? He feels जान्न केही बाँकी नै छैन, त्यो 14 वर्ष त्यहाँ पढे जस्तो भनेर यी पिएचडीहरू केही पनि होइनन् भनेर उहाँ जुन ललकार्नुहुन्छ, एउटा इन्फिरियोरिटी कम्प्लेक्स होला, आफूले नपढाया भएर अरूलाई होच्याउने, होइन? अर्को चाहिँ साँच्चीकै त्यो मेगालोम्यानिया त्यहाँबाट आएको। अहिलेका मान्छेहरू पनि त्यो एकदम नोबल परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, अवस्था परिवर्तन गरौँ भनेर नै आएका हुन्, तर they lost their way. वरिष्ठ पत्रकार प्रकाशक कुन्द दीक्षितले यो जेनजीको मुभमेन्टलाई एउटा बृहत आलोकमा प्रस्तुत गर्नुभयो, जुन असाध्यै महत्त्वपूर्ण छ। हामी कहिलेकाहीँ नेपालको इतिहास, विश्वको इतिहास हिजोदेखि मात्र सुरु भयो भन्ने हिसाबले भन्छौँ र मैले यो पछिल्लो चरण यो न्युटनको कोट राखिरहेको थिएँ, यहाँ पनि राखिएको रहेछ, खुसी लाग्यो, होइन? हामीभन्दा अगाडि आएका अग्रजहरूले गरेको योगदानको जगमा नै हामी अगाडि बढ्ने हो। त्यसैले होइन, if I have seen further, it's by standing on the shoulders of giants that came before me भनेर सन् 1670मा आइज्याक न्युटनले बोलेको छ। भनेपछि हामीले पनि यो चाहिँ बुझ्नुपर्छ। त्यसैले अहिले जेनजीका भाइ बहिनीहरूसँग धेरै अन्तर्क्रिया भइराख्दाखेरि केही केहीमा तासी त धेरै इन्लाइटन्ड लाग्छ मलाई। मेरो तेस्रो it's an honour भन्यो के अरे बङ्गलादेशीले, मेरो पनि अनर हो तासीलाई तेस्रोचोटि भेट्नुको लागि। अब अस्ति भदौ 24 पछि नयाँ इतिहास नेपालको उनै सुरु भयो जस्तो गरेर पनि प्रस्तुत गरिन्छ, त्यस्तो होइन। पुराना, नयाँ, खराब सबैलाई छुट्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो अध्ययन र समाज बुझ्ने क्रममा त्यो चाहिँ त्यो ज्ञान भनौँ, त्यो एउटा चाहिँ ह्युमिलिटी भनौँ, त्यो हामीले ग्रहण गर्न सकेनौँ भने अहिलेको जेनजीहरू पनि धेरै राम्रो नेता बन्न सक्दैनन् भन्ने मेरो निष्कर्ष हो। जसरी Sher Bahadur Deuba was once a Gen Z, KP Oli was once a Gen Z leader. He was actually in prison. He was in prison at the age of 22, होइन? 14 वर्ष जेल बस्नु भएको छ उहाँ। अहिलेको फुर्ती फार्ती यताउता त्यो सबै जेलमा गरेको स्व अध्ययनको आडम्बरको भरमा हो, होइन? He feels जान्न केही बाँकी नै छैन, त्यो 14 वर्ष त्यहाँ पढे जस्तो भनेर यी पिएचडीहरू केही पनि होइनन् भनेर उहाँ जुन ललकार्नुहुन्छ, एउटा इन्फिरियोरिटी कम्प्लेक्स होला, आफूले नपढाया भएर अरूलाई होच्याउने, होइन? अर्को चाहिँ साँच्चीकै त्यो मेगालोम्यानिया त्यहाँबाट आएको। Sher Bahadur Deuba spent 2 fine years at the London School of Economics, 1989 and 1990. His guru was Fred Halliday, एकदमै इन्टरनेसनल रिलेसन्सको एकदम तगडा स्कलर, जसको ग्लोबल फेम 2001को 9/11 पछि एकदमै चर्चित भयो। And I happen to go to the LSE after 3 years after Mr. Deuba left. अनि उहाँ म त्यहाँ पढ्दा पढ्दै उहाँ चाहिँ होम मिनिस्टर, विपक्षी दलको नेता र यो देशको प्रधानमन्त्री भइदिनु भयो in those 3 short years. अनि 96मा त उहाँ स्टेट भिजिटको लागि पनि आउनु भएको थियो। मेरो गुरु लर्ड मेघनाथ देसाईले उहाँलाई होस्ट गर्नुभयो। अनि कस्तो लाग्यो त हाम्रो प्रधानमन्त्री भन्दाखेरि राम्रै छ, but the previous one was better भनेर भन्नुभयो है। प्रिभियस वान को हो भनेर भने त नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री Manmohan Adhikari. And Manmohan Adhikari when he joined politics was also a Gen Z. Quit India movement 1942, त्यो विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारीहरू बेलायतीहरूलाई इन्डियाबाट लखेट्दै गर्दा अब नेपालमा पनि लोकतान्त्रिक रेजिममा हामी जानुपर्छ भनेर। सो यो हिजो भर्खर आएका जेनजीहरूले हामीबाटै अब इतिहास सुरु भयो भन्ने चाहिँ फेरि त्यसलाई मैले नकारात्मक रूपमा भनेको होइन, यसले चाहिँ कुन्द दाईलाई थाहा छ, पोलपोटले इयर जिरो भन्थ्यो क्या। सो होल विश्व इतिहास नै अब इयर जिरोबाट सुरु भयो 1976को क्याम्बोडियन खमेर रुजको revolution, and that led to disaster, होइन? पतनै भयो। 13 मिलियनको चाहिँ देश क्याम्बोडिया त्यो at the end of 3 years 7 मिलियनमा झरेको छ क्या। Where did half the country go? They were killed, होइन? अब त्यही स्केलको म्यासेकर, जब त्यो मेगालोम्यानिया त्यो खालको आडम्बर भयो भने चाहिँ माओइस्ट चाइना, होइन, 1950s 60sको स्टालिनका चाहिँ कुराहरू आउँछन्। त्यसैले हिस्ट्री पढ्नुपर्छ, होइन? हिस्ट्री पढेर अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। सो त्यो प्रसङ्गमा मैले अलिकति कम्प्लिमेन्ट गरेको, 1968मा यस्तै स्टुडेन्ट रेभोल्युसन भएको थियो युनिभर्सिटी अफ, आजकल त च्याट जिपिटी छ, गुगल छ, मजाले हेरे भइहाल्यो, अहिले यहाँ बस्दा बस्दै पनि धेरै कुरा जानकारी आउँछ होइन। सोबोनदेखि लिएर बर्कले, एलएससीमा चाहिँ ठुलो स्टुडेन्ट उहरू भयो। Maybe Kunda was part of it, I don't know, 68को कोलम्बियामा होइन। 1990मा I was a Gen Z and I participated in त्यति बेलाको रेभोल्युसन। म 15 वर्षको उमेरको थिएँ। यहाँ गणेशमान सिंहहरूले चाहिँ बत्ती निभाऊ, ब्ल्याकआउट भन्यो भने म बुढानीलकण्ठ स्कुलमा टेबल ल्याम्प निभाउँदै हिँड्थेँ होइन। त्यति बेला रेडियो बिबिसी सुनिन्थ्यो, रेडियो नेपालले त स्टेट ऊ भयो, के अरे ब्यान भयो होइन, चाहिँ सेन्सर गर्थ्यो। सो सर्ट वेभमा बिबिसी सुनिन्थ्यो। केदारमान श्रेष्ठ कि Kedarman was the local reporter, stringer here, Kedarman Singh, AFP, Agence France प्रेसको करेस्पोन्डेन्टले चाहिँ फाइल गर्नुहुन्थ्यो, घुमाई घुमाई फोन चाहिँ यस्तो अहिलेको एफएम जस्तो क्रिस्प आवाज आउँदैन थियो, short wave SW, many of you probably don't know, internet एराको मान्छेहरू होइन। त्यति बेला अनि घुमाई घुमाई सुनिन्थ्यो। अनि आज रत्न पार्कमा यति प्रदर्शन भयो, यतिजना हताहती भयो, त्रिभुवन विश्वविद्यालयमा यति यति हताहती भयो भन्दाखेरि रोमाञ्चक लाग्थ्यो। र चैत 26 गते 2046, that will reveal my age, तर चैत 26 गते 2046मा I was in Tundikhel when Girija Prasad Koirala said यो डेमोक्रेसीमा सबैको जित हुन्छ, सबैको जित हुन्छ, पञ्च जसलाई भर्खर हामीले ढाल्यौँ पञ्चहरूको पनि जित हो भन्दाखेरि he was त्यो हुटिङ भन्छ नि, हा र हु गरेर निकालेर पठाएको। And then poor Ganeshman Singh had to come and said म पनि जाउँ, म पनि जाउँ भनेर घुर्की लगाएपछि बल्ल the crowd was silence and I was there. अनि त्यो रात म हिँडेर बाँसबारीसम्म पुगेँ र बाँसबारीसम्म चाहिँ हा र हु गर्दै नारा लगाउँदै गयो। बाँसबारीपछि बुढानीलकण्ठसम्म there was nothing, पुरै ब्ल्याकआउट, डर लाग्यो बुढानीलकण्ठमा पढ्ने। अनि हिँडेर गएको, अनि त्यो 6 क्लासमा सरस्वती वन्दना पढाए, त्यो प्रार्थना गर्दै डराई डराई चाहिँ गएको मलाई याद छ। भन्न खोज्या these things have happened before, र अहिलेका मान्छेहरू पनि त्यो एकदम नोबल परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, अवस्था परिवर्तन गरौँ भनेर नै आएका हुन्, तर they lost their way र बिग्रे र आज एकदम पतित पात्रहरू भए। अब रबर्ट मुगाबे फ्रिडम फाइटर हो, 1980मा ब्रिटिस रोडिजियाबाट जिम्बाब्वे बनाएर, बट होइन कसरी उसको चाहिँ फल भयो। सो यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ र इतिहासबाट सिकेनौँ भने फेरि we are doomed to repeat it भन्छन् नि। त्यसैले जेनजी भाइ बहिनीहरूलाई पनि मेरो आग्रह छ, यो सबैलाई हामीले ग्रहण गर्नुपर्छ। माओवादी मुभमेन्ट पनि होइन, त्यो मेथडप्रति, त्यो भायोलेन्सप्रति, त्यो अनावश्यक थियो इत्यादिमा हामी धेरैजना एकमतमा छौँ। तर हल्लाएको हो नि, जरै हल्लाएको हो होइन, ज्यानको बाजी राखेर यत्रो परिवर्तन पनि गरे, तर त्यही समूह कति चाँडै पतन पनि भयो र अहिले त माओवादी भन्ने पार्टी पनि रहेन होइन। त्यसैले यी कुराहरू महत्त्वपूर्ण छन्। त्यसैले यो जेनजीको यो सम्पूर्ण आलोकमा हामीले छेडेको यो मुभमेन्टलाई कसरी जोगाउने हो र अघिल्ला गल्तीहरूबाट कसरी सिक्ने हो होइन। सो यसको सोसियोलोजी पनि छ, यो angle, it's not just politics, sociology पनि राम्ररी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। तर अहिलेको जुन इम्प्याक्ट देखियो नि छोटोमा, त्यो इमिडिएसी, त्यो स्पिड र स्प्रेड अघि कुन्द दाईले भन्नुभयो, अनि यो अहिलेका पुराना दलहरूको रेजिस्टेन्स आइरहेको छ नि, यस्तो नै आन्दोलन हुन्छ भनेर खिसी टिउरी गर्ने होच्याउने जुन भइरहेको छ नि, त्यसको कारण के हो भने these guys were in prison. बोल्न थालेपछि लामो लाग्छ होइन। Ramchandra Paudel, the current president of Nepal, brags in a nice way that he spent 14 years in prison. एकचोटि म क्युरियस भएँ, 14 वर्ष है, बाफ्रे, राजा राम चाहिँ 14 वर्षको वनवास भनेर सुनेको थिएँ, अहिलेको आधुनिक युगको रामचन्द्र पनि 14 वर्ष। So I actually asked for his CV from his office and I calculated. 27 सालमा जेठ महिनादेखि पुस महिनासम्म स्याङ्जाको कारागारमा 6 महिना, 29 सालमा गोर्खा जेलमा 8 महिना, सत्याग्रहको बेलामा यति वर्ष भनेर त्यसरी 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 जोडेर 12 वर्षसम्म चाहिँ पुर्याएँ मैले होइन। मैले भन्न खोजेँ यो लामो स्ट्रगल गरेर उहाँहरू पनि आउनुभएको होइन, तर कसरी बिग्रियो त यो, कसरी बिग्रियो यो पछि भन्ने कुरा हामीले एकदमै हेर्नुपर्छ। र अहिले र उहाँहरूले भन्नुभयो म 12 वर्ष जेल बसेँ, त्यो पो क्रान्ति त, त्यो पो त्याग त, सारा यौवन छोडेँ। शेरबहादुर देउवा अब he married at the age of 50 होइन, त्योभन्दा अगाडि त उहाँको फेरि ह्युमिलिटी पनि थियो। अब पछिल्लो चरणमा अलि परिवर्तन हुनुभयो। एकचोटि उहाँको मैले स्पिच हेल्प गरेको थिएँ, Mister Deuba spent almost 10 years in prison, होइन, एज अ प्रिजनर अफ के भन्छ अरे, कन्सियन्स, प्रिजनर अफ कन्सियन्स, होइन, हत्या हिंसा गरेर त जेल बसे होइन, विचारका आधारमा बन्दी बनाइएको उहाँलाई। यो 10 इयर्स होइन यार, 8 इयर्स हो मात्र, यो सच्याउनुहोस् भन्नुभयो क्या। मैले नियरली 10 इयर्स छ नि, ठिकै छ नि भने, होइन होइन 8 वर्ष जति हो पञ्चायत कालमा, अर्को 1 वर्ष चाहिँ त्यो ज्ञानेन्द्रले थुनेको मलाई अस्ति भने मतलब 9 इयर्स, बट हामी 9 दिन जेल बस्नलाई गाह्रो होला आधुनिक युवा युवतीहरूलाई, होइन, तर 9 इयर्स। सो उनीहरूलाई के लाग्छ भने बाफ्रे यत्रो ठुलो त्याग गरेर ल्याएको परिवर्तन पो परिवर्तन त, यो 24-27 घन्टामा देउबा ओलीको शासन ढल्ने परिवर्तन त कहाँ परिवर्तन हो र भनेर उहाँहरूको त्यो कग्नेटिभ डिसोनेन्स भइरहेको छ क्या। मेरो लागि 14 वर्ष लाग्यो, 30 वर्ष लाग्यो नि। 17 सालको कु हुँदाखेरि the government that was toppled by King Mahendra 109 सिटमा 74 सिट लिएर आएको पार्टीलाई उहाँले सफाया गरिदिनु भयो। 8जना टप लिडर्सलाई लगेर 8 वर्ष जेल राख्नुभयो, 6जना टप लिडर्सलाई 8 वर्ष जेल, अर्को 8 वर्ष एक्जाइल, 16 वर्ष। अनि बाँकी party, 2/3 of that party which had just received 2/3 mandate in 1959 नेपालको पहिलो पार्लियामेन्ट्री इलेक्सनमा चाहिँ they joined the regime, राजाको रेजिम, होइन। सो त्यो टिकेर, त्यो टेम्पटेसन्स, त्यो होइन, त्यो सबै रेजिस्ट गरेर एउटा आस्थाको लागि नेपालको जुन विविधतापूर्ण बनोट छ यो देशमा गरिब भए पनि we have to have a democracy, एउटा functional democracy that can aggregate our diverse preferences. त्यो मान्यता at a time when our literacy rate was 3-4%, at a time when सडक पिच गरेको भनेको त्यही बाई रोडको बाटो बाहेक केही थिएन, दरबार हाई स्कुल बाहेक अरू स्कुलहरू कमै थिए, यद्यपि पद्म जुद्ध र हुँदै 7 सालपछि नै एजुकेसन बुम भयो 15-16 सालमा। भनेपछि त्यो माहौलमा पनि त्यो लामो सङ्घर्ष गरेर आयो। नेल्सन मण्डेला 28 वर्ष जेल बसे। त्यो आलोकमा चाहिँ यो 27 घन्टामा ढाले पनि आन्दोलन हुन्छ भन्ने हो क्या। तर हो भयो, यही हो उहाँले भनेको इमिडिएसी, स्पिड र spread. This is why this is different, होइन, this is why this is potent भन्ने कुरा चाहिँ हामीले त्यो थियोराइज पनि गर्नुपर्ने भयो क्या। अब आन्दोलन भने चाहिँ 10 वर्ष जेल बसेपछि मात्र गरेको परिवर्तन मात्र भन्नेबाट भाष्यबाट अगाडि आउनु पर्यो। अहिलेको डेमोग्राफिक बनोट, प्रविधि, यो सबैले गर्दाखेरि this is it, this is our version of चाहिँ 30 वर्षको पञ्चायती रात्रिकाललाई ढालेको यस्तो उस्तो, होइन। सो त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
Doctor Sahab, can I just intervene? I'm so tempted before you head on to the other place regarding Dr.
हजुर
Mr. Sher Bahadur Deuba.
सही हो।
He was explaining to me about,
so larger point चाहिँ Sher Bahadur Deuba was a Gen Z once.
yes.
Nepal विद्यार्थी सङ्घको अध्यक्ष, Nepal विद्यार्थी सङ्घको अध्यक्ष हुनुभएको विश्वेश्वर प्रसाद कोइरालाले अपोइन्ट गरे, होइन।
So GNG को त good candidate. I just wanted to share, okay?
र सो यो असाध्यै महत्त्वपूर्ण छ क्या। एन्ड सेम फिगर आज अर्कै रेपुटेसनल प्ल्याङ्कमा हुनुहुन्छ, होइन। सो यो किन भयो त? एउटा मान्छे, होइन, र देउवालाई सिङ्गल आउट गरे होइन, होल जेनेरेसन नै, होइन, होल मुभमेन्ट नै। सो यसलाई पनि यो प्रवृत्ति क्या, पात्र होइन कि प्रवृत्तिको विश्लेषण चाहिँ गऱ्यो भने अहिलेको नयाँ पुस्ताले, नवयुवा पुस्ताले चाहिँ यसलाई सही ठाउँमा लान्छ जस्तो मलाई लाग्छ। राम गुरुङजीले अनफेयर अपर्च्युनिटिजको बारेमा कुरा गर्नुभयो, त्यो असाध्यै महत्त्वपूर्ण छ। र यसमा म के कम्प्लिमेन्ट गर्न चाहन्छु भने अहिले यो विदेश पलायनको छ नि जुन, ओहो यहाँ जब नभएर हो, होइन, जब भएन, अब इकोनोमिक अपर्च्युनिटी भएन, 12 घन्टा अस्ट्रेलियामा काम गऱ्यो भने त 6 महिनामा चट्ट कालो चस्मा लाएर मोबाइल, गाडी, अपार्टमेन्ट, फेसबुकमा स्मार्ट फोटो राखेर यहाँ पुरै सोसाइटीमा एउटा एनभी, ओहो। अनि अहिले नेपाल विदेश पठाउन नसक्ने फ्यामिली त फेलियर जस्तो। I'm just हिजो राति 12 बजे म आफ्नो कन्स्टिट्युएन्सी तनहुँबाट फर्केको, कस्तो बर्बाद भइसक्यो छोराछोरीलाई, त्यो पियर प्रेसर हुन थालेछ अहिले, ए यिनीहरूको something wrong with the kids, विदेश जान नसक्या भन्ने खालको भाष्य भन्न थाल्यो। त्यसैले त्यो 1-2 वर्षलाई भए पनि अस्ट्रेलिया टेकाउनै पर्ने त्यस्तो समेत चाहिँ प्रेसर हुन थालेछ अहिले, यो मोफसल भन्छ नि त्यसमा। त्यसैले यो पनि अब sociological phenomena to be studied. तर आर्थिक सँगसँगै राजनीतिक कुशासन, भ्रष्टाचार विरुद्ध पनि भयो। म अहिले तेस्रो डाइमेन्सनमा अलिकति, and I want to complement this, एकजना पिएचडी स्कलर यहीँ आइआइडिएसमा पनि अब त पूजन अधिकारी बेजिङमा हुनुहुन्छ, अहिले पिएचडी गरेर आउनु भएको छ, उहाँसँग कुरा भइरहेको थियो। एक्चुली थर्ड पनि छ, न्यायिक जुडिसियल एङ्गल पनि अहिले हेर्नुपर्ने भयो।
यो देशमा मैले समाउने हाँगो भएन भने त मलाई न्याय हुँदैन। कथम कदाचित कसैले कराप झ्याप भन्छ नि नेपाली भाषामा, कराप झ्याप पारेर जेलमा हालिदियो भने if I don't know somebody, if I don't come from the right class, connection छैन भने त म त डुम्ड। अब यो पोलिटिक्स जस्तो नहोस्। रवि लामिछाने इज उसमा प्रिजनमा, अस्ति म उहाँलाई भेट्न गएको थिएँ, उहाँले भन्नुभयो नि एउटा प्रोफाउन्ड कुरा, स्वर्णिमजी यो जेल जुन एफिसियन्सीका साथ चलेको छ यो जेल, त्यो एफिसियन्सीका साथ बाँकी देश चल्यो भने त गजब हुन्थ्यो भन्नुभयो क्या। And apparently the jail runs यति स्मुथली, त्यहाँ प्रहरीहरूको एन्क्रोचमेन्ट हुँदो रहेनछ। So the bandis themselves manage the भित्र प्रिजन। पुलिस त एउटा त्यो गेटपछि भित्र छिर्न नपाउने रहेछ, अब राइट साइड भयो भने जाला, नत्र everything is on time. चट्ट 11 बजे खाना भनेपछि एकदम डिसिप्लिन, एकदम बसेर त्यहाँ पसल छ, त्यहाँको आफ्नै जेल इकोनोमी हुँदो रहेछ। मैले यो चप्पल, नयाँ चप्पल लाउनु भएको थियो अस्ति, यो चप्पल यहीँ किने भन्नुभयो उहाँले होइन। अनि त्यसपछि मैले सोधेँ, बाफ्रे, अनि कसले, who are these guys? Many of them are convicts, कोही रेपमा, कोही मर्डरमा, त्यस्ता मान्छेहरू पनि छन्। And they are the ones running the system from within. अनि कति चाहिँ त्यो फल्स चार्जेसबाट भएको त्यो पीडा हुँदो रहेछ क्या। भने मतलब they didn't do anything wrong, त्यो कुरा सुन्दै जाँदा थाहा हुन्छ नि, मलाई त फसाइयो। अनि 12 वर्ष, 16 वर्ष, 19 वर्षको त्यो सेन्टेन्स बोकिरहेछन् people who presumably didn't do anything wrong. जुन वेस्टमा सुनिन्छ नि कहिलेकाहीँ रिट्रायल भएको, फल्टी एभिडेन्स, रेसिजमका कारण फसाउनको लागि होइन, एकदम छ नि त्यो गरेर, अनि पछि नयाँ एभिडेन्स आउँछ, एक्टिभिस्टहरूले पनि they take up new cases and त्यो भएपछि अनि अब यो बाँकी जीवन त गइसक्यो, अनि बाहिर आउँदाखेरि हेभी कम्पन्सेसन 10 मिलियन 20 मिलियनको चाहिँ कोर्टहरूले गराएको हुन्छ होइन। सो नेपालमा पनि अहिले यो जुडिसियल एङ्गलबाट पनि हामीले न्याय नपाउने क्या, आफ्नो कोही भएन भने जब पाएन, भ्रष्टाचार कुशासन त भइहाल्यो, यो अन्यायको पाटो पनि पछिल्लोचोटि मलाई यो लास्ट 2 मन्थ्सदेखि चाहिँ म पनि घोत्लिराखेको छु होइन। जति काम गर्दा पनि त्यही 40,000 खायो भने त यहाँ किन गर्ने, त्यही दुःख अस्ट्रेलियामा गरौँ, जापानमा गरौँ, राम्रो आम्दानी हुन्छ भन्ने एउटा एङ्गल भयो। र यो सबै दिक्क लाग्छ, यहाँ त केही गरी खाने माहौलै भएन, भ्रष्टाचार भयो भन्ने त्यो दोस्रो एङ्गल भयो। तर यो जुडिसियल एङ्गल चाहिँ हामीले कुरा गरेका छैनौँ न्यायिक कोणबाट चाहिँ होइन। साँच्चीकै if you are wrongfully detained, you are wrongfully imprisoned and if you don't have any recourse, सिद्धियो त। त्यो अन्यायको पाटो चाहिँ हामीले एकदमै हेर्नुपर्ने जस्तो मलाई लाग्छ। र सम्मानित नागरिक बन्ने आकाङ्क्षा होइन, गुड सिटिजनसिपको क्वेस्ट हो भन्ने उहाँको अर्को थिसिस पनि मलाई मन पर्यो। तासी लाजोमको गजब छ, दुई चारवटा पोइन्ट मलाई मन परेको। जेनजी आन्दोलन ग्लोरिफाइड पो भयो कि, and she can say it होइन। ऊ भन्छन् नि आफ्नो अर्को एथनिसिटीको जोक गर्नुहुन्न, आफ्नै एथनिक उसको चाहिँ जति जोक गरे पनि हुन्छ भने जस्तै सी is Gen Z, so जेनजीको बारेमा उहाँले विथ अथोरिटी बोल्न मिल्यो होइन। हामीले केही बोल्यो भने चाहिँ फेरि डेनिग्रेट गरे जस्तो पनि हुने भयो र हामी त चुप लाएर बस्नु पर्यो। तर जेनजी आन्दोलन ग्लोरिफाइड पो भयो कि, यसका चुनौतीहरू के के हुन् होइन। र यो होमोजिनस छ, तिमीहरू मिल्दै मिल्दैनौ भनेर गाली गर्न पाइएन क्या, हेट्रोजेनिटी छ नि त त्यहाँ होइन। उमेर वर्ग त हो नि एउटा, उमेर वर्गभित्र त हेट्रोजेनिटी भइहाल्छ त्यसैले। तर त्यो भित्र हामी एउटा कोहेरेन्ट फोर्स बनाउन खोज्दैछौँ, यो ऊर्जालाई देशको सुशासनको लागि लगाउन खोज्दैछौँ भन्ने it's a very profound point. अर्को भेरी इम्पोर्टेन्ट चाहिँ यो लोकतन्त्र झुर भएर होइन क्या, यो लोकतन्त्र पुगेन, यो अपुग लोकतन्त्रको विरुद्ध लडिएको भन्ने जुन छ नि, that's very very profound. We need more democracy, not less होइन। र अहिलेको डेमोक्रेटिक आर्किटेक्चर पनि प्रिजर्भ गर्नुपर्छ है भन्ने कुरा coming from prominent Gen Z representative is very very noteworthy. किनकि धेरैलाई यो व्यवस्थै खत्तम, यो फाल्यौँ भन्ने छ, यो फाल्यो भने फेरि त्यो भोइडमा जुन जान्छौँ नि हामी, त्यो रिग्रेसनै हुन्छ। र अहिलेको सिस्टमभित्रैबाट सुधार गर्ने यथेष्ट ठाउँहरू छ, तर सङ्ख्या ल्याउनु पर्यो, म्यान्डेट ल्याउनु पर्यो। धारा 274ले बकाइदा संविधानमा बन्न परेको चिज सबै संशोधन गर्न पाइन्छ भनेको छ। धारा 275ले जनमत सङ्ग्रहमै पनि लान पाइन्छ, रेफरेन्डममा पनि, जुन इस्युमा पनि लान पाइन्छ। सो त्यहाँभित्र भएका अरू तमाम, तर सङ्ख्या आउनु पर्यो, head count matters. And this is where if you are looking for a party, there are a few. अनि यो फ्रुटलेस डेमोक्रेसी, फ्युटाइल डेमोक्रेसी इत्यादिका कुराहरू होइन। हामी कहाँ यो डेमोक्रेसी त डेमोक्रेसी, तर फरिद जकारियाले उहिले लेखेका थिए होइन, Rise of a liberal democracy भनेर 97मा त्यो पोइन्ट अहिले पनि लागू हुन्छ क्या, होइन। डेमोक्रेसीमा दुईवटा हाँगो हुन्छ, एउटा पिरियोडिक इलेक्सन, आवधिक निर्वाचन, अर्को चाहिँ कन्स्टिट्युसनल लिबरलिजमका सर्टन टेनेट्सहरू, रुल अफ ल हुनु पर्यो, सेपरेसन अफ पावर्स हुनु पर्यो र फन्डामेन्टल फ्रिडम्सहरू ग्यारेन्टेड हुनु पर्यो। लामो समय के भयो डेमोक्रेसीको नाममा, स्पेसली 1990 पछि एक थान चुनाव गराइदिइहालेका छौँ नि, त्यही हो लोकतन्त्र भन्नेमा सीमित भयो क्या। सो एभ्री 4-5 इयर्स चुनाव चुनाव चुनाव। अहिलेको पनि I get irritated also, चुनाव चाहिएको छ, अहिलेको निकास चुनावै हो, तर एक थान चुनाव गराइदिउँ न जसरी हुन्छ, त्यो मात्रै चाहिँ डेमोक्रेसी होइन, होइन। एक थान चुनाव त मुशर्रफले पनि गरायो नि, एक थान चुनाव त शेख हसिनाले पनि गराइन् नि। यो शेख हसिनाको कन्स्टिट्युएन्सीमा उनले 4 लाख मत ल्याइन्, उनको अपोनेन्टले 297 मत क्या। काम्बोडियाको चुनावमा हेरेरै आयो 2017मा, रियल अपोजिसनलाई ब्यान गरेर प्यारिसतिर पठाइदियो लिडरलाई, अनि त्यो फेक पार्टीहरू 20-30वटा चाहिँ बनायो। एउटा लिडरको एउटा फेक पार्टीको लिडरले चाहिँ मैले सपनामा यस्तो देखाएको थिएँ भनेर भाषण दिइरहेको हुन्थ्यो, होइन। अनि हुनसेनको 125 सिटमा 125 सिट नै, that was a democracy, किनकि आवधिक निर्वाचन त गरायो, एभ्री 5 इयर्स त चुनाव गराइराखेको छ। तर हामीले खोज्नुपर्ने डेमोक्रेसीको प्राण आत्मा भनेको चाहिँ रुल अफ ल, विधिको शासन, nobody is above the law, separation of powers, अहिलेको जस्तो पुरै एलिट क्याप्चर गरेको संस्था ऊहरू होइन, र इन्टरनेट ब्यान चाहिँ ओलीलाई लाग्यो भन्दैमा गर्दिन मिल्ने खालको, त्यो फ्रिडममा इन्क्रोच गर्ने खालको सिस्टम होइन। त्यसैले यसलाई अझै व्याख्या गरौँ भन्ने जेनजीहरूलाई मेरो चाहिँ आग्रह पनि छ। अब थप कुरा नगरौँ, तपाईँहरूले उठाउनुभएका मलाई एकदम स्ट्राइकिङ लागेको, तर अलिकति त बोल्नै पऱ्यो 5 मिनट। यो नेपालमा केही पनि नभएको होइन, होइन, यो मैले बारम्बार भनेको छु नि, यो प्याराडक्स नै जस्तो छ, केही पनि नभएको होइन। लास्ट 30-35 इयर्स हो, 1990को बेन्चमार्क लियौँ भने पनि अब युवा युवतीहरूलाई, नवयुवा पुस्तालाई चाहिँ maybe 2008 is another watershed, 2006 पछि त्यो गरे पनि 20 इयर्सको त भइहाल्यो। हाम्रो लागि चाहिँ 1990 वाज that threshold, होइन। अब पोभर्टी इन 1995 नेपालमा 55% थियो क्या, एब्सोल्युट पोभर्टी, $2.15को इन्टरनेसनल बेन्चमार्कले हेर्दाखेरि त्यो अहिले लगभग जिरोमा आछ। I don't know if Nepali Times has covered this. So $2.15को benchmark लिने हो भने हाम्रो पालामा $1 अ डेबाट सुरु गरे हो हामीले, अहिले बढ्दै बढ्दै गएर $2.15, अब यो इनएडेक्वेट हो भन्ने छ होइन, तर म नेक्स्टमा बनाउला। तर 55% थियो क्या, होइन, आधा जनसङ्ख्या तन्नम गरिबी, होइन, निरपेक्ष गरिबी, एब्सोल्युट गरिबीमा थियो, आज 0.5मा झरेको छ। तर $2.15को पोभर्टी थ्रेसहोल्ड चाहिँ आजको दुनियाँमा त्यसले त धेरै गर्न सकिँदैन। सो रिभाइज $6.85को नयाँ इन्टरनेसनल पोभर्टी लाइन आएर रहेछ। यो अन्तर्गत पनि ठ्याक्कै 30 वर्ष अगाडि 90% थियो नेपाल, अहिले चाहिँ अन्डर 50%मा झरेको रहेछ। सो we're still poor, तर धेरै प्रगति भएको छ। तर यो जिडिपी ग्रोथबाट स्ट्रक्चरल रिफर्म भएर भएको होइन, गौचनजीले अहिले त्यो एक्सप्लेन गरिसक्नुभयो, लार्जली रेमिटेन्स इन्फ्लोजबाट, होइन, घर घरमा अहिले 3 क्वार्टर्स जति पुगेको छ। यो 3 क्वार्टर्स अफ नेपाली, नेपालमा 57 लाख घरधुरी भन्छौँ हामी, बढेर 64-65 कति लाख छ पछिल्लो सेन्ससमा। त्यो हरेक घरधुरीको हाउस होल्ड युनिटको 3 क्वार्टर्स चाहिँ कोही न कोही विदेशमा छ, होइन। त्यो सिधै पेनिट्रेट गरेको छैन, बिचौलिया छैन त्यहाँ, राज्यले इन्टरफेयर गरेको छैन। गुरचरण दासले इन्डिया ग्रोज एट नाइट भने जस्तो डे टाइममा त बाबुहरूले बिगारिरहेछ, नाइटमा चाहिँ इन्डिया ग्रोज भने जस्तै हामी कहाँ स्टेट इन्टरफियरेन्स नभए हुनाले सिधै पेनिट्रेट गर्ने भए भएर त्यो एजुकेसनमा, न्युट्रिसनमा, होइन, बेसिक एमेनिटिजमा लगानी भइरहेको छ, यो कुराहरू छ। र मैले पछिल्लो चरण अलिकति बहसमा ल्याउन खोजेको चाहिँ यो मिसिङ जिडिपीको अवधारणा। 1990मा हामी आयौँ, 91मा रिइन्स्टेटेड मल्टिपार्टी डेमोक्रेसी अन्तर्गत पहिलो सरकार आयो गिरिजाप्रसाद कोइरालाको। Lot of economic reforms were unleashed, growth rate 6, 7, 8%सम्म पनि पुग्यो, होइन, नेपालकै इतिहासमा। त्यो सस्टेन गर्न सके भए आज नेपालको अर्थतन्त्र $100 billion in today's price exceed हुने रहेछ। तर आजको यथार्थ कति छ? $45 billion। हामी हुन्थ्यौँ $100 बिलियन, त्यो पेसलाई कन्टिन्यू गर्न सके भए। र नेपाली बजेटको टर्म्समा अस्तिको फाइनेन्स मिनिस्टरले 19 खर्बको बजेट ल्याउनु भयो, हामीले 40 खर्बको बजेट ल्याउन सक्थ्यौँ 1/3 अफ जिडिपीको हाराहारीमा पब्लिक एक्सपेन्डिचर्स राख्दाखेरि। भनेपछि $50 billion GDP missing भयो लास्ट 20 इयर्स, 30 इयर्समा। किन? Because of bad governance. So I think यसरी फ्रेमिङ गऱ्यो भने चाहिँ, so and on this I was inspired by Amartya Sen, होइन, वेयर are कति 90 मिलियन मिसिङ वुमेन भनेर उहाँले साइन्टिफिक अमेरिकनमा आर्टिकल लेख्नु भएको थियो कि एउटा, त्यो इन्फेन्टिसाइड होइन, के भन्छ, भ्रूण हत्या, मेल प्रेफरेन्सले गर्दाखेरि गर्भमै मारिदिने रहेछ इन्डिया चाइनामा। अझ चाइनाको त वान चाइल्ड पोलिसी, एउटा मात्रै बच्चा पाउँछ, so you better make sure son प्रेफरेन्सले गर्दा मेल होस् भनेर भ्रूण हत्या गर्ने होइन। त्यसपछि बायोलोजिकल्ली यति वुमन हुनुपर्ने, तर यति छ यथार्थ। So where did all the missing women go भनेर त्यो एकदमै त्यो अनसेटलिङ सोसियल फेनोमेनालाई उहाँले उजागर गर्नुभयो। जस्तै यसलाई इकोनोमिक प्यारलल चाहिँ मैले मिसिङ जिडिपी क्या, नेपालको कुशासनले गर्दा यो खाइदियो। आज $45 बिलियन हामी स्टक छौँ, $100 बिलियन गजबको अर्थतन्त्र आज हुन्थ्यो र आजै हामी 3200 डलरको पर क्यापिटा इन्कम हुन्थ्यो होइन, र साउथ एसियामा इन्डिया बङ्गलादेशभन्दा माथि माथि हुन्थ्यो वा हाराहारीमा हुन्थ्यो। सो यो इम्पोर्टेन्ट छ। सो मिसिङ यो ब्याड गभर्नेन्सको कस्ट रियल हो है भन्ने कुरा एकदमै बुझ्न जरुरी छ। अरू अब म हिस्ट्रीतिर गइनँ, तर म मेरै आफ्नै पनि बुझाइ चाहिँ के हो भने हाम्रो तिनवटा च्यालेन्जहरू हुन् यो नेपाल चार किल्ला जुन छ नि, लिम्पियाधुरादेखि ओलाङचुङगोलासम्म, यता मेचीदेखि दोधारा चाँदनीसम्मको यो चार किल्लामा we been lucky, we inherited this precious real estate in the होइन Central Himalayas, let's make something out of it भन्ने हो प्र्याक्टिकल्ली होइन। जोगियो विभिन्न कारणहरूले, जोखिममा थियो, ब्रिटिसले खाइदिन सक्थे, नयाँ हिन्दुस्तानले खाइदिन सक्थ्यो, विभिन्न कारणहरूले जोगियो। मैले जोक पनि गर्छु, Sardar Vallabhbhai Patel if he had his way खाइदिन्थ्यो होला। Nehru happen to be a keen student of history, scholar, जेलमा बस्दाखेरि ठेलीका ठेली किताब लेख्या होइन, यो हैदराबाद साइदराबाद गोवा सोवाहरू पनि इन्डियाकै सब भन्ने, यो नेपाल भन्ने चाहिँ अलिक फरकै हो है भनेर लेखाएको छन् क्या आफ्नो किताबमा। इन्दिरालाई लेखेको आफ्नो छोरीलाई, उमा पनि त्यो नेपाल चाहिँ अलिक फरक हो, मेबी वेयर प्रोटेक्टिभ त्यो फरकनेस because of the sal forest in Terai, त्यो कहिले पेनिट्रेट गर्नै नपाउने केही अड पिलग्रिमेजहरू हुन्थ्यो होइन, यो ओपन अप भए त पछि मात्रै हो। सो हाम्रो त्यो डिस्टिङसन नेहरू हिस्ट्रीको विद्यार्थी भइदिया हुनाले जोगिया जस्तो लाग्छ क्या मलाई होइन, यद्यपि यी कुराहरू छन्। सो हाम्रो चुनौती चाहिँ अब एक्सक्लुजन हो, domestic division along caste, gender, ethnicity, यो हामीले इनहेरिट गरेको अप्रिय लेगेसी हो, यसलाई सच्याउनुपर्छ। इक्वालिटी अफ अपर्च्युनिटिजबाट गर्ने हो, धनीबाट खोसेर गरिबलाई बाँड्ने भन्ने कुरा हुँदैन। अर्थतन्त्रको आकार वृद्धि गर्ने, सरकारी ढुकुटी ठुलो गर्ने, अनि केही पुनर्वितरणमा लगाउनुपर्छ रिडिस्ट्रिब्युसनमा, केही सोसियल इन्स्योरेन्स मार्फत इक्वालिटी अफ अपर्च्युनिटिज। मैले बारम्बार दिने उदाहरण चाहिँ दैलेखमा आज जन्मेको दलित परिवारको बच्चा र काठमाडौँको सम्भ्रान्त परिवारमा जन्मेको बच्चालाई पछि तालिम सालिम दिएर हुँदैन, त्यो पहिलो 1000 दिनमै हामीले सम्बोधन गर्न सक्यौँ भने पछि आउने चर्कने त्यो विषमता असमानता पहिले नै रिड्रेस गर्न सकिन्छ। एन्ड स्टार्ट विथ सुत्केरी भत्ता, स्टार्ट विथ पोषण भत्ता for the first 1000 days that the state can do. So गौचनजीले अघि उठाउनु भएको वृद्ध भत्तावालालाई फ्लिप गरेर इन्फन्ट भत्तामा, न्युट्रिसन भत्ता, पोषण भत्तामा लगाउने हो भने त्यसले हाम्रो नेपालको असमानतालाई एड्रेस गर्न सबभन्दा अचुक मन्त्र त्यही नै हो सुरुमा। अफकोर्स त्यतिमै फच्या हुने होइन, सिद्धिने होइन, धेरै गर्दै जानुपर्ने हुन्छ होइन। तर यो एक्सक्लुजनको जुन अप्रिय विरासत हामीले बोकेका छौँ यसलाई सम्बोधन गर्नै पर्छ। एक्जिस्टेन्स, पावरफुल नेबर्सहरू छन्, अस्तित्ववाद, देश जोगाउनै पनि धेरै मेहनत गर्नु परेको छ र आधुनिक यो जियोपोलिटिकल राइभलरीहरू चर्कँदै जाँदाखेरि हामीले यसमा पनि हेर्नुपर्नेछ। र तेस्रो चाहिँ होल पोलिटिकल इकोनोमी, आजको theme it's all characterize one word गर्ने हो भने एक्सट्र्याक्सन, दोहन होइन, र यो इकोनोमिक स्ट्याग्नेसन ले गर्दाखेरि। सो एक्सक्लुजन, एक्जिस्टेन्स र एक्सट्र्याक्सन, यो 3 इजको चुनौती हो क्या हाम्रो सरल भाषामा बुझ्दाखेरि। र यसलाई हामीले ह्यान्डल गर्न सकेनौँ भने, यो तपाईँहरूले पहिला पनि सुन्नुभयो होला, हामी धनी नहुँदै बुढो हुनेवाला छौँ, किन डेमोग्राफिक बनोटले पर क्यापिटा इन्कम 1500 छ, will start to become an aging society in 3 years अब। अनि एजेड सोसाइटी त 20 वर्षमा, यो डेमोग्राफिक मोडल अझै अपडेट गऱ्यो भने त I think things will be त्यो प्रिपोन नै हुन्छ जस्तो लाग्छ। अर्बन त भयौँ तर we haven't meaningfully industrialize नभनौँ, एकदम त्यो हार्ड कोर वेस्टर्न सेन्सको इन्डस्ट्रियलाइजेसन हाम्रोमा कहिले पनि भविष्य छैन, तर मोडर्नाइज भनौँ न, मोडर्न इकोनोमी नबनाउँदै we become an urban society होइन। वेस्टर्न युरोपको के भयो, they industrialize and then they urbanized. हामी कहाँ we urbanized or we are rapidly urbanizing, तर इकोनोमीलाई मोडर्नाइज गर्न सकेका छैनौँ। अनि ग्लोबल्ली कनेक्टेड छौँ तर इकोनोमिकली पेरिफेरल भयौँ होइन। सो यी प्याराडक्सेसहरू, यी चुनौतीहरूलाई चिर्दै अगाडि जानुपर्नेछ। अब करप्ट र इनेप्ट पोलिटिकल क्लास भयो, यसले एउटा क्लेप्टोक्रेसी नै जन्माइदियो, यसलाई प्रहार गर्नु छ। प्राइभेट सेक्टर पनि रेन्ट सिकिङ भयो, यसलाई राजीव उपाध्यायले कबाल्स एन्ड कार्टेल्स भन्नुभएको थियो। सुरुमा के टाइटल राख्नुभएछ भनेर सोचेको थिएँ, पछि this is it, अहिले पुरै कबाल्स एन्ड कार्टेल्समा गएको छ इकोनोमी। अनि यो लाइसेन्स र लिजदेखि लिएर ब्यारियर टु न्यू एन्ट्रेन्स, यो सारा सिन्डिकेट, यो सबैले stagnation of the economy, low opportunity cost of engaging in public office इत्यादिका कुराहरू भयो। र ब्युरोक्रेसी पनि असाध्यै स्टाइफलिङ र कन्जर्भेटिभ ब्युरोक्रेसी भयो, होइन। र यसको आफ्नै सोसियोलोजिकल डाइमेन्सन छ, किन यस्तो भयो भन्ने कुरा। जागिरको मेन्टालिटी, युद्ध लड, टेरिटोरियल एक्सप्यान्ड गर्ने भन्ने हाम्रो 1769देखि लगभग 1857सम्म त्यही नै हो क्या, 1934सम्मै भन्न पनि सकिन्छ टेरिटोरियल एक्सपेन्सन। त्यसैले युद्ध लड्न आऊ, दिने पैसा छैन, तर युद्ध लडेर जित्यो भने चाहिँ जागिर दिन्छु, जागिर भनेको जग्गा। सो त्यो मेन्टालिटीबाट उसले आज पनि त्यो जागिर चाहिँ रिवार्डकै रूपमा लिन्छ क्या उसले, काम गर्नुपर्छ, जनतालाई सेवा गर्नुपर्छ भन्ने होइन कि म कुर्सीमा बस्दिनु नै तिम्रो लागि सेवा हो भन्ने खालको। And anything that I have to do is actually, होइन, मलाई रिवार्ड गर्नुपर्छ भन्ने। सो यो कल्चरल फेनोमेननलाई पनि हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। रिस्क अभर्जन भइहाल्यो र intense hostility to the private sector, होइन, यसको सोसियोलोजी पनि थप अध्ययन गर्नुपर्नेछ। एकजना साथीले मलाई भनेको थियो, हामी कहाँ एकदम नीति एकदम लिबरल आउँछ, त्यसपछि ऐन र कानुन पनि ठिकठिकै आउँछ पार्लियामेन्टले पास गर्ने, तर त्यसपछि ब्युरोक्राट्स कहाँ जान्छ, होइन। सो ऐन र कानुनभन्दा नियमावली एकदम कडा, त्यो नियमावलीभन्दा पनि कार्यविधि झन् कडा, र अनि त्यो लास्टमा सम्झौता पत्र हुन्छ, त्यो चाहिँ यति कडा कि अनि त्यो तलको सुब्बा साहबले लेख्ने चिठी चाहिँ सुपर कडा, कामै गर्न सक्दैन। सो पोलिसीहरू एकदम liberal. So look at the hierarchy, होइन, you have policy, you have act, you have नियमावली, you have कार्यविधि, एन्ड then the last त्यो चिठी चाहिँ त्यो कामै गर्न सक्दैन, होइन, त्यस्तो छ। सो त्यो intense hostility to the private sector चाहिँ यो चाहिँ आउँछ। मेरो प्रिय मित्र गोविन्दराज जोशी, ए गोविन्दराज पोखरेल भाइस चेयरम्यान हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो क्या, उहाँ प्युठानको एकदम ग्रामीण पृष्ठभूमिबाट आउनुभयो, गाउँका जो ब्युरोक्राटहरू त्यस्तै अर्बन मिडल क्लासबाट आउने ब्युरोक्राटहरूले रिस्क भन्ने कुरा नै बुझे आउँदैन। गाउँमा उसले बुझेको रिस्क पढ्दै गर्दाखेरि कि पानी धेरै पर्ने कि पानी कम पर्ने क्या, that were the only two risks that he knows. त्यही मान्छे ब्युरोक्राट भएर आएको छ। प्राइभेट सेक्टरको चाहिँ एउटा फाइल 2 हप्ता अड्काइदियो भने कति लस हुन्छ भन्ने कुरा उसले बुझाउनै बाँकी छ क्या हामीले। सो त्यो कुरामा अब होल यो प्याराडाइम सिफ्ट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। I'm looking at you Tashi. Finally अब यो अब अकाउन्टेबिलिटी ट्र्याप इत्यादि मैले अलिअलि थियोराइज गरेका कुराहरू पछि सेयर गरौँला। सो रिफर्म कताबाट गर्ने त भन्दाखेरि हाम्रो जानुपर्ने कहाँ हो त? पोलिटिकल सिस्टम लिबरल हुनैपर्छ, यति डाइभर्स कन्ट्रीलाई बाँध्ने लिबरल सोसाइटी नै हो, होइन। सोसियल हाम्रा नर्म्सहरू, हाम्रा सोसियल कन्ट्र्याक्टहरू जस्ट हुनैपर्छ। यस्तो विभेदपूर्ण संरचना इनहेरिट गरेका छौँ कि यसलाई न्यायिक, एथिकल, मोरल, जस्ट बनाउँदै लानुपर्ने नै हुन्छ र अर्थतन्त्रलाई धनी बनाउनै पर्नेछ, होइन, नभए। सो लिबरल, जस्ट र एफ्लुएन्ट चाहिँ पोलिटिकल इकोनोमीतिर हाम्रो क्वेस्ट हुनुपर्छ। इकोनोमीमा सुरु गर्ने भनेको यो level playing field that is competitive, र हाम्रो अर्जुन दृष्टि भनेको जताततै सीमित साधन स्रोतलाई छर्ने होइन कि ग्रोथका फन्डामेन्टल ड्राइभर्सहरू के के हुन्, चारवटा पाँचवटामा त्यसमा लाग्नु पर्यो। गौचनजीले पनि इङ्गित गर्नुभएको छ। तर मोटामोटी लगानी इन the right sectors, लगानीको मात्रामा ध्यान दिनु पर्यो, क्वान्टिटी अफ इन्भेस्टमेन्ट, त्यो ल्याएको क्वान्टिटीलाई को एलोकेटिभ एफिसियन्सी उहाँहरूले पहिला भन्नुभएको त्यसको विनियोजन पनि सही हुनु पर्यो। तर विनियोजन सही भएर मात्र पनि पुग्दैन, प्रतिफल पनि सुनिश्चित गर्नु पर्यो, होइन। सो लगानीको प्रतिफल, लगानीको विनियोजन र लगानीको मात्रा, त्यो गर्नको लागि चाहिँ त्यो लेभल प्लेइङ फिल्ड हामीलाई चाहिन्छ। सो त्यसमा हामीले काम गर्नुपर्ने हुन्छ। सोसियलमा यो सोसियल मोबिलिटी, अघि मैले दिएको पोषणको उदाहरण, social mobility aided by quality education, health, social protection, equality of opportunity जस्ता कुराहरूमा हामीले जानु पर्यो। र पोलिटिक्समा चाहिँ त्यो इलिबरल क्लेप्टोक्रेसीबाट साँच्चीकै फङ्सनिङ लिबरल डेमोक्रेसीतिर हामी जानै पर्छ। र अहिलेको बहस पनि यो संसदीय व्यवस्था त झुर खत्तम, हामी अर्कोमा जानुपर्छ भन्ने बहस चल्दै गर्दाखेरि actually what we saw over the last 30 years के संसदीय व्यवस्था यही हो त? होइन नि, यो त नेतातन्त्र, गुटतन्त्र, ओलीतन्त्र हो नि त, होइन। त्यसैले त्यो पनि अलिकति त्यो नुवान्स पनि let's not lose it, किनकि नभए हामी खालि यो व्यवस्थाको एक्सपेरिमेन्टेसनमै बिताउने भयो क्या, पेन्डुलम एक्सट्रिम गरेर जाने भयो।
अन्तमा अब मेरो होप भनेको अघि 3 E's भने जस्तै 3 D's छ, डेमोग्राफी नै हो। And this is where the Gen Z picture comes in. They are the agent of change. अब तर उहाँहरूलाई पोलिटिकल प्रोसेसमा ल्याउनु पर्यो। तर आन्दोलन गर्न जानु अघि पनि बाबुआमाबाट 1000 रुपियाँ मागेर जानुपर्नेहरूले चाहिँ आफ्नो सामर्थ्य हेर्नुपर्छ, होइन? त्यो कसरी सस्टेन गर्ने, what is your source of income. अहिलेको होल पोलिटिकल क्लास भ्रष्ट हुनुमा 95% won't be able to say what is their source of income. Lifestyle त गजब छ, होइन? तर तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्यो भने सक्दैन। त्यसैले पोलिटिक्समा एस्पायर गर्दै गर्दाखेरि मेक स्योर कि एउटा करियर बनाएर अलिअलि सेभिङ्स गरेर आउनु पर्यो, कि ट्रान्सप्यारेन्ट मलाई फलानु फलानुले चन्दा दिन्छन्, दान दिन्छन्, त्यो गरेर म राजनीति 5 वर्ष चाहिँ म राजनीति यसरी गर्छु भन्न सक्नु पर्यो, कि अब एकदम धनी बाबुआमा हुनु पर्यो, कि सुम्निमा उदास जस्तो सिएनएनमा काम गरेर आउनु पर्यो टन्न पैसा लिएर, होइन? सक्सेसफुल करियर हुनु पर्यो क्या। Then you transition to politics, do 5-10 years and then फेरि युनिभर्सिटी पढाएर गर्ने। सो यो मोडल पनि चेन्ज गरौँ भन्ने हो कि। सो जेनजीको पुस्ताले अहिले बुझ्नुपर्ने मलाई के लाग्छ भने पुरानो पुस्ता 30 वर्ष दुःख गरेर आयो, सारा सेक्रिफाइस गर्यो र उसले अहिले ब्याज उठाइरहेछ क्या, ऋण र ब्याज उठाइरहेछ। अब हाम्रो पुस्तालाई ल त्यो पनि दियौँ, तिमीले लड्यौ, व्यवस्था लिएर आयो, लिबरल हामीलाई बोल्न पाउने यो स्वतन्त्रतापूर्वक सिस्टम लिएर आयो भन्ने छ। तर अबको पुस्ता चाहिँ करियर मोडमा जानुपर्छ भन्छु म। नाम दाम प्रतिष्ठा अन्त कमाएर 5 वर्ष 10 वर्ष 15 वर्ष स्ट्रिक्ट टर्म लिमिट, म राजनीतिमा आएर सेवा गर्छु, त्यसपछि म जान्छु। म बेलायतमा जेनजी हुँदा म बेलायतमा थिएँ, त्यति बेला देखा चिना नेताहरू this is the future prime minister भन्थे, कोही चाहिँ this is the best prime minister we never had भन्थे ऱ्याप बटलरहरूलाई। They have one shot and then they retire. David Miliband अहिले चाहिँ न्युयोर्कमा एउटा एनजिओ चलाएर बसिरहेछ, एकदम एबल फरेन मिनिस्टर, टोनी ब्लेयरको पहिलो foreign minister, he would have been prime minister. Ralph Miliband भन्ने एकदम मार्क्सिस्ट थियोरिस्टको छोरा, एड मिलिब्यान्ड भन्ने उसको भाइ फरेन मिनिस्टरसँग भयो, अहिले त फर्केर आएर एडभाइजर भइरहेछ। हामी कहाँ त माथि तल झर्नै नहुनेछ। विलियम हेग फरेन सेक्रेटरी गजब किताब लेखेर बसिरहेछ, होइन? सो यो मोडल नै चेन्ज गर्नु पर्यो क्या हामीले। यो पहिला गरेकोलाई राजनीतिमा आउने चाहिँ सेवाकै लागि हो, दोहनको लागि होइन, लुट्नको लागि, आम्दानीको लागि होइन, ब्रह्मनालमा नपुगेसम्म राजनीति गरिराख्ने भन्ने। सो यो फ्लिप गर्ने, यो thinking about who comes into, र अहिले कग्नेटिभ डिसोनेन्स पुराना नेताहरूको होइन, 14 वर्ष जेल लगेको पनि त्यो आन्दोलन हुन्छ र भने जस्तै सेकेन्ड जेनेरेसनवालाहरू पनि कग्नेटिभ डिसोनेन्समा छ क्या। हामीले पनि त 20 वर्ष लगाइसक्यौँ नि, ढुङ्गा हान्यौँ, क्याम्पस तोड्यौँ, रेलिङ भत्कायौँ, त्यसरी पो आउने हो, सजिलोसित चाहिँ कहाँ पाइन्छ भन्ने एटिट्युड छ नि अघिको नाम लिएका पात्रहरूको, त्यो दोस्रो पुस्ता जेनेरेसनवालाहरू। यो फ्लिप गर्नुपर्ने भयो र जेनजिज can do it. यसरी गर्ने हो अबको पोलिटिक्स। पोलिटिक्समा आउनेहरू यो र यो ब्यारियर टु एन्ट्री, हामी जस्तालाई आउनको लागि जुन छेकबारहरू छन् त्यो यसरी भत्काउने हो भन्नेमा जेनजीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो डेमोग्राफी नै एजेन्ट फर चेन्ज हो र डायस्पोरा यो अर्को डी यसमा मिसिएर आउँछ। दोस्रो डेमोक्रेसी तर क्लिन्ड अप सिस्टम होइन, फङ्सनल डेमोक्रेसी, त्यो अघि भनेका दुईटा हाँगाहरूलाई साँच्चीकै अनर गरेर होइन, आवधिक निर्वाचनलाई अब फ्री फेयर गर्ने छँदैछ, तर त्यो rule of law, separation of पावर्समा अहिले सबै एलिट क्याप्चर छ क्या, सबै यो इम्प्युनिटी हुनु कारण पनि एलिट क्याप्चर हो र यसले गर्दाखेरि चाहिँ जुन क्लेप्टोक्रेटिक इलिबरल डेमोक्रेसी हामी गयौँ। त्यो तेस्रो चाहिँ इकोनोमिक कुरा हो, त्यो चाहिँ डिस्टेन्सबाट हामी सक्छौँ, डेन्सिटी र डिजिटलाइजेसन जस्ता कुराहरू होइन, भारत चिनको लोकेसन सँगसँगै हामी ल्यान्डलक्ड भएको हुनाले जानुपर्ने वेटलेस डिस्टेन्सलेस भन्ने कुराहरू यो हामीले 10-15 वर्षदेखि बोलिरहेको कुराहरूलाई अहिले अलिकति ट्र्याक्सन लिएको छ। Thanks to आइआइडिएसकै research on digitalization 2.0 आउँदैछ अब, त्यसले चाहिँ it's showing the way. Hydro पनि हो, टुरिज्म पनि हो, हाई भ्यालु एग्रिकल्चर पनि हो, अलिअलि एनर्जी इन्टेन्सिभ ग्रिन म्यानुफ्याक्चरिङमा पनि if we are part of the regional value chain पनि हो, र अल्टिमेटली डिजिटलाइजेसन र नलेजमै हो, किनकि त्यसले चाहिँ ट्रान्सेन्ड्स बोर्डर्स होइन। र म्यानुफ्याक्चर हुँदा you're trapped, त्यहीँ भित्रकै वर्कफोर्स सानो आफ्नो बोर्डरमा सीमित भयो। डिजिटलाइजेसन चाहिँ the whole world is your market, त्यही भएर सर्भिसेस एक्सपोर्ट लगायतले चाहिँ हामीलाई त्यो अनलिमिटेड एक्सपेन्सन गर्न चाहिँ सम्भावनाहरू बोक्छ।